रवि लामिछानेको दस्तखत भएको र ऐन बमोजिमका कुनै प्रमाणहरू कुन मैकालालले पेश गर्न सक्यो? काठमाडौँ अदालतले चाहिँ नि आज धरोटीमा छोड्छ। मलाई चाहिँ नि संसदमा I have proof, I can provide भनेर जुन व्यक्ति चिच्याउनु भएको थियो त्यो व्यक्तिलाई अदालतमा ल्याएर हाजिर गराइयोस्। अरे भाइ साहब, मेरे दिल खुस राखो त आप लोग को भी मैं खुश राखूंगा। साहुले कामदारलाई त्यही भन्छ। खाली हात जानुभएको थियो, खाली हात नै निस्किनु भएको छ। उहाँले चाहिँ नि गोर्खा मिडियामा कुनै प्रकारको बदमासी गर्नुभएको छैन। ऋषिकेश पोखरेलको श्रीमतीलाई नेपाल प्रहरीले फरार अभियुक्त राख्न सक्छ? एक घन्टामा बयान लियो, एक घन्टामा सरकारी वकिलले बहस गर्नुभयो। सरकारी वकिलको हेड महान्यायाधिवक्ता को हुन्छ भन्दा राजनीतिक पार्टीले नियुक्त गरेको आफ्नो पकेटको मान्छे। राजनीतिक दबाब नपर्ने हो भने नेपाल प्रहरी वर्ल्डको नम्बर 1 प्रहरी हो, त्यसलाई म सल्युट गर्छु। कान्तिपुर भनेको नेपालमा दलालहरूको चाहिँ नि एउटा एजेन्डा हो। त्यो प्रहरीमा गरेको बयान चाहिँ नि कसरी आयो उसकोमा?
स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब भित्र अदालतमा बिहानदेखि तपाईँ त्यहीँ पुगेर नि आउनुभयो, के के भइरहेछ अहिले त्यो?
हजुर, अहिले अब आज हामीहरूको के छ भन्नुहुन्छ भने आज हामीहरूको बहस सुरु भइराखेको छ। हाम्रो तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तज्यूले गर्दै हुनुहुन्छ र अब हाम्रो तर्फबाट आज दुई तिनजनाभन्दा बढी कानुन व्यवसायीहरूले हामीले बहस गर्दैनौँ, किनभने उहाँहरूलाई धेरै टाइम, अदालतलाई धेरै टाइम लिएर अदालतलाई लम्ब्याएर झन् यो गरेर हामीलाई त्यो फाइदा छैन। भएको यथार्थता जे छ त्यसमा चाहिँ फ्याक्ट कुराहरू हाम्रो तर्फबाट।
सरकारी वकिलको तर्फबाट 11 जनाले बहस गर्ने भन्नुभएको थियो, कतिजनाले गर्नुभयो?
हजुर, उहाँहरूकोबाट 6 जनाले गर्नुभयो र उहाँहरू आउन सबै आउनु भएको थियो।
हजुर,
श्रीमानले सम्मानित अदालतका चाहिँ न्यायमूर्तिले नै के भन्यो, यो धेरैजना चाहिँ यो जन्ती आएको होइन, यो चाहिँ नि तपाईँहरू उसले गर्दाखेरि कम एउटा उसमा आएपछि एउटा मुद्दामा एकजनाले गर्दा हुन्छ भनेदेखि यो धेरै गर्नुपर्ने अवस्था छैन भन्ने आशय उहाँले व्यक्त गरिदिएर धेरैजनाले नगर्नुहोस्, यो टाइम लम्ब्याउनु पर्दैन भनिसकेपछि उहाँहरूले जम्मा 2 घन्टाको लागि टाइम दिनुभएको थियो। तर 2 घन्टामा चाहिँ 11 जनाले त गर्न सकिँदैन, 2 घन्टा अवधिमा कतिजनाले गर्न सक्नुहुन्छ भन्ने उसले दिएर उहाँले आशयमा के गर्नु भने जन्ती नै आउनुपर्ने अवस्था छैन, 2 घन्टामा एकैजनाले गरे पनि हुन्छ भन्ने आशय दिनुभएको हुनाले।
यो इजलासमा चाहिँ अब श्रीमानज्यूले चाहिँ तपाईँको 2 घन्टाको मात्रै समय दिएको थियो भनेर सोमबार जसरी समाचारहरू आएको थियो, तपाईँहरूको तर्फबाट 1 घन्टा 15 मिनट, उतातिर चाहिँ तपाईँको 2 घन्टाको समय भनिएको थियो र पनि त्यसलाई लम्ब्याउने जुन प्रक्रिया जसरी भयो नि त्यो चाहिँ किन लम्बाइएको हो, के कारणले लम्बिरहेको छ त्यसरी बहस चाहिँ?
हजुर, त्यो भनेको किनभने प्रतिशोधको भावना लिने माघे सङ्क्रान्तिको दिन जुन एउटा चाडबाड हो नि, हिन्दू नेपाली परम्परा अनुसारको हिन्दू धर्म संस्कार अनुसार अथवा विभिन्न उहरूले चाहिँ चलाउने एउटा माघी पर्व, माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति भन्ने जुन हो नि, चाडबाडको दिन तिमीलाई एक दिन भए पनि हामी लम्ब्याएर राखिदिन्छौँ भनेर तपाईँले चाहिँ सरकारको दम्भ देखाएको हो, अरू केही होइन।
हजुर
त्यो दम्भ देखाएर महान्यायाधिवक्ताकै कार्यालयबाट आदेश आएर उहाँहरूले 11 11 जना ल्याएर लम्ब्याउने, जाहेरवालाको तर्फबाट मान्छे खोजी खोजी ल्याएर वकालतनामा हालेर हामीलाई बोल्न पाउनुपर्छ भन्दै गएर बोल्ने कुरो बुझ्नु हो नि।
हजुर,
अदालतमा, सम्मानित अदालतमा बहस गर्न गएका छन्, राजनीतिका कुरा ल्याएर चाहिँ नि वकिल छन्।
कस्तो राजनीतिको कुरा भन्नाले चाहिँ कस्तो कुराहरू हुँदो रहेछ त्यसमा?
अब यहाँ त राजनीतिक कुराहरू सहकारीको बारेमा बहस गर्न आएका ऊहरूले सहकारीसित ऐनसँग सरोकारी बहसहरू हुनुपर्ने, उहाँहरू त्योभन्दा बाहिर ट्र्याकभन्दा बाहिर गएर गरेका हुनाले अब धेरै कुराहरू नगरौँ।
हजुर, अब र हजुर, र पनि इजलासभित्र त जसरी तपाईँको पोखरा जिल्ला अदालतमा भनौँ न कास्की जिल्ला अदालतमा हेर्दाखेरि चाहिँ अब रवि लामिछानेलाई चाहिँ बाहिर निकाल्यो भने सरकार परिवर्तन हुन्छ भन्ने कुरा, राजनीतिक कुराहरू त्यसरी आएको थियो।
तपाईँहरूले बहसकै अन्तिम उसमा हेर्नुहुन्छ। हो, तिनै राजनीति, त्यही राजनीति ल्याउने चाहिँ नि जुन वरिष्ठ
हो, यो हजुर, यो काठमाडौँ जिल्ला अदालतमा चाहिँ कस्तो राजनीतिक कुराहरू भएको थियो?
होइन, राजनीतिक वरिष्ठ त्यही हो। उहाँले त्यहाँ काशीमा जे बोल्नु भएको थियो त्यही वकिलले यहाँ पनि त्यही आशय व्यक्त गर्न खोजेका हुन्।
हजुर,
उनीहरूको भाषा चेन्ज भएको होइन के, उनीहरूको मानसिकता, उनीहरूको भाषा, उनीहरूको ऊ चेन्ज भएको होइन। उनीहरू जे छ, उनीहरूको वक्तव्य, उनका बोली, सबै उनका विचार तिनै हुन्, उनका मानसिकतै तिनै हुन्।
तर रवि लामिछानेलाई छोड्दा अनि जेलमा हिरासतमा राखिरहँदाखेरि राजनीतिमा केही असर पर्ने खालको देख्नुहुन्छ? तपाईँ आफै अधिवक्ता हुनुहुन्छ।
सुन्नुहोस् न, कानुनी राज्यमा राजनीतिमा चाहिँ उसलाई राख्दा उ गर्दाखेरि फरक पर्नुपर्ने, अरू राजनीति बहुमतको सरकार भएको ठाउँमा ऊ एउटा साधारण 21-22 सिट भएको चाहिँ एउटा साधारण सांसदलाई छोड्दाखेरि के असर पर्ने हो, त्यो त मैले केही देख्दिनँ।
हजुर,
यिनीहरू डराएका हुन् के, जनताको समर्थन, र कानुनी राज्यमा कानुनका वकिलहरूले उसको पक्षमा गरेको बहस पैरवी देखेर विपक्षीहरू डराएका हुन्।
भनेपछि जो विपक्षीमा हुनुहुन्छ उहाँहरूले रवि लामिछानेलाई फसाउने कुनै पनि प्रमाणहरू भेट्नु भएको छैन, त्यही होइन त?
तपाईँको सहकारीमा मैले पटक पटक भन्दै आएको छु, रवि लामिछानेज्यूले सहकारीको स पनि डगाउनु भएको छैन। सहकारीको चाहिँ नि डगाउनलाई के हुन्छ भने सहकारी ऐन 2074 को दफा 30 म पटक पटक भन्दै आएको छु, त्यो लागू हुन्छ।
हजुर,
त्यसमा के हुन्छ भने दफा 30 ले के भन्छ भने सदस्यता भन्छ। पहिलो कुरो सदस्य हुनु पर्यो। त्यो सदस्य हुनलाई योग्यता चाहिन्छ, 16 वर्ष पुगेको हुनु पर्यो, एउटा सेयर खरिद गरेको हुनु पर्यो, त्यही लोकेसनभित्र, लोकेटेड लोकेसन भन्छ, जहाँ सहकारी दर्ता भएको छ त्यसैको एरियाभित्र बसोबास गरेको हुनुपर्छ। अब यस्ता यस्ता कैयौँ योग्यताहरू छन्। अब रवि लामिछानेज्यूको त्यो कहीँ पनि पुग्दैन, न सेयर खरिद गरेको छ, न कुनै सहकारीको मेम्बर बनेको छ, न त त्यो एरियामा बसोबास गरेको छ। सहकारीको स पनि उहाँले लगाउनु भएको छैन। अब त्यसपछि सहकारीका ऐनहरू, सहकारी ऐनले चाहिँ प्रत्येक ठाउँमा व्याख्या गरेको छ। त्यो अनुसारले हामी के भन्छौँ भने अब अहिले यिनीहरूले के बोलेको छ भन्दाखेरि हामीले सफ्टवेयर भेट्टायौँ।
हो सही। हिजो मात्रै तपाईँको एक दिन मात्रै रवि जसरी हिजो सरकारी बिदा थियो अनि आज बिहान हेर्ने हो भने हिजो बेलुकासम्म जसरी सामाजिक सञ्जालमा समाचारहरू आएको छ, रवि लामिछानेको चाहिँ जुन सफ्टवेयर हुनुपर्ने हो त्यो सफ्टवेयरमा चाहिँ नाम नै भेटिएको छ, लगेको खाताहरू भेटिएको छ भनेर जसरी भनिएको छ नि, यो सबै ट्रायल गरिएको हो कि?
म तपाईँलाई एउटा कुरो के, यो सबै ट्रायल हो, मिडिया ट्रायल हो। सफ्टवेयर सरकारले नै ट्रायल चेक गरे, कृत्य काम गरे हो।
भनेपछि रवि लामिछाने
किन भन्नुहुन्छ भने रवि लामिछानेले साइन गरेको हुनुपर्छ के, हार्ड कपी चाहिन्छ क्या हामीलाई, हार्ड कपी प्रुफ ल्याउनु त। हिजो सांसदमा कुनै एउटा सांसदले I have proof, मसँग प्रमाण छ, प्रमाण देखाउँ भने उहाँले खाली कागज देखाउनु भएको थियो। उहाँ चाहिँ खाली कागजमै सीमित व्यक्ति हो। रवि लामिछानेको दस्तखत भएको र ऐन बमोजिमका कुनै प्रमाणहरू कुन मैकालालले पेश गर्न सक्यो त? कुरो बुझ्नुभयो नि। त्यसकारण सफ्टवेयर भनेर आफूले क्रिएट गर्ने हो। त्यहाँ त तपाईँको चाहिँ नि एक ठाउँको सिग्नेचर अर्को ठाउँ स्क्यानिङ गरेर पनि तान्न हाल्न मिल्छ। तर हामीलाई के माग्छौँ भने हामीलाई हार्ड कपी ल्याऊ नि त, हार्ड डिस्क ल्याऊ। रवि लामिछानेले मलाई चाहिँ नि सहकारीको सदस्यता देऊ भनेर सही गरेको सदस्यताको प्रमाणपत्रमा रवि लामिछानेको सही भएको चाहिन्छ। हामी त्यो भन्छौँ। सहकारीको सदस्य कहाँ छ? सहकारीको तपाईँको सहकारी ऐन 2074 को दफा 50 ले के भन्छ भने रकम चलनको सम्बन्धमा सहकारी सदस्यभन्दा बाहिरका व्यक्तिले रकम अन्त चलाउन मिल्दैन, त्यही सहकारी सदस्य केन्द्रित रहेर लगाउनुपर्छ भनेको छ। रविलाई कहाँको केन्द्रित छ त? कुन सहकारीको सदस्य छ? हो। अब तपाईँलाई म भन्छु, गोर्खा मिडियाको कार्यकारी प्रबन्ध निर्देशक ऊ त कामदार होइन, कामदार हो कि होइन? त्यो न त सञ्चालक समितिमा छ, न सहकारीमा कुनै सञ्चालक पदमा छ, न सदस्य छ, न केही छ। अब यता आएर गोर्खा मिडियामा ऊ के हो? एउटा कामदार हो। तपाईँले फेरि मलाई क्रस क्वेसन गर्नु होला, म तपाईँलाई भनिदिन्छु। स्विट सेयर भन्नुहुन्छ।
हजुर
स्विट सेयर भने के हो भने स्विट, नामै स्विट, मिठो। इन्डियामा के छ भने एउटा कहावत, अरे भाइ साहब मेरो दिल खुस राखो त आप लोग को भी मैं खुश राखूंगा। साहुले कामदारलाई त्यही भन्छ। म एउटा टिचर हुँ, मैले विद्यार्थीलाई के भन्थेँ भने तिमीहरूले राम्रोसँग गर्यौ भने जो फर्स्ट हुन्छ त्यसलाई म चक्लेट बाँड्छु। त्यो चक्लेट बाँडिया हो। कामदारलाई किन भन्छ, गोर्खा मिडियामा के गरिरहेको छ भने रवि लामिछाने आउनुभन्दा पहिले तिमीले यहाँ राम्रोसँग काम गर्यौ भने तिमीलाई हामी 15% सेयर दिन्छौँ, तर त्यो सेयर तिमीले छोडेर गयौ भने लान पाउँदैनौ। सेयरको मूल्य बढ्दै गयो भने त्यो सेयरको मूल्य पनि बढ्छ। तिमी यहाँ बसेर काम गर्यौ भने सेयर पायौ, तिमीले गयौ भने छोडेर जाँदा आदि त्यो बेचेर जान पाउँदैनौ, त्यो सेयर छोडेर जानुपर्छ। त्यो सेयर 15% सेयर रवि लामिछाने त्यही मिठाई आप लोग
भनौँ न छोड्दाखेरि त्यहीँनिर छोडेर निस्किनु भएको थियो।
उहाँ छोडेर निस्क्नु, त्यो बिक्री गरेर त्यो पैसा लगेर हिँडेको छैन।
हजुर,
यदि त्यो बिक्री गरेर लिएर हिँडेको भए तैँले सेयर त बिक्री गरेर हिँडे आओस् नि भन्न पाउँथ्यो। त्यहाँनिर के गरिया हो भने आप लोग मेरे दिल खुश राखो तो भाइ मैं आपको भी दिल खुश राखूंगा, लड्डु खिलाऊंगा। ऊ चाहिँ के हो भने त्यो चाहिँ गोर्खा मिडियाका सञ्चालकहरूले, अध्यक्ष उपाध्यक्षले के गरिया हो भने उसलाई एउटा केटोलाई लड्डु खुलाएको हो के, तैँले राम्रो गर, यहीँ बसिराख, तँलाई सेयर दिन्छौँ। तर रवि लामिछानेले त्यहाँ चाहिँ नबसेर छोड्दाका दिन त्यो सेयर छोडेर हिँड्नु भएको छ।
तपाईँको कुरा अनुसार चाहिँ रवि लामिछाने जसरी खाली हात गएको थिएन गोर्खा मिडिया नेटवर्कमा, निस्किने बेला पनि खाली हातले निस्किनु
खाली हात जानुभएको थियो, खाली हात नै निस्किनु भएको छ। उहाँले चाहिँ गोर्खा मिडियामा कुनै प्रकारको बदमासी गर्नुभएको छैन। उहाँ चाहिँ ढुक्क, तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँको यो मिडिया मार्फत म नेपाली सारा नेपाल देश तथा विदेशमा रहनुभएका सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने र रवि लामिछानेलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने गोर्खा मिडियामा रवि लामिछानेज्यू खाली हात जानुभएको थियो, खाली हात आउनुभएको छ, तर उहाँले तलब भन्ने लिनुभएको छ है। तलब खाएकोलाई चाहिँ फेरि ए तलब खाएको वकिलले झुटो बोल्यो भन्ला, म झुट बोल्दिनँ। तलब काम गरेको पारिश्रमिक त लिनु पऱ्यो नि।
जसरी अब हेर्ने हो भने आज बिहान एउटा समाचार छापियो जहाँ चाहिँ मैले अघि तपाईँलाई नै भनिसकेँ, रवि लामिछानेको चाहिँ जुन सफ्टवेयरमा नामहरू कान्तिपुरले नै छापेको थियो यो समाचार, यसरी नामहरू छापिएको थियो भनेर भनेको थियो। रवि लामिछानेज्यूले चाहिँ इन्कारी बयानमा चाहिँ यो विषयमा चाहिँ खुलेर बोल्नु भएको छ, स्पष्टीकरण दिनुभएको छ भनेर भन्नुभएको छ। रवि लामिछानेज्यूले इन्कारी बयानमा चाहिँ के बोल्नु भएको छ?
तपाईँलाई मैले एउटा कुरो भनौँ, कान्तिपुर भने पत्रिकै होइन। कान्तिपुर भनेको नेपालमा दलालहरूको चाहिँ नि एउटा एजेन्डा हो त्यो, सुन्नुभयो? त्यो पत्रिकै होइन। किनभने तपाईँलाई म भन्छु, छवि जोशीलाई समाउँदाका दिन, जबकि काशी प्रहरीमा छवि जोशीको बयानै भएको थिएन। यदि बयान भयो भने पनि प्रहरीभित्र भएको बयानलाई बाहिर मिडियामा ल्याउन पाइँदैन, सम्मानित अदालतमा नगइकन हामी वकिलले पनि त्यो प्रमाण लिन पाउँदैनौँ। तर कान्तिपुरलाई तपाईँलाई हेक्का रहोस्, कान्तिपुरले छविलाई समाउँदैकै दिन सम्पूर्ण ऊ गरेको रविले हो भनेर रविलाई पोले भनेर लेखेको थियो कि होइन?
हजुर हो, त्यो त हामीले पनि पढेको थियौँ।
तपाईँले पढ्नुभयो नि, प्रहरीमा गरेको बयान चाहिँ नि कसरी आयो उसकोमा, कसले दियो उसलाई त्यो? त्यसो हुँदाखेरि कान्तिपुर भनेको पत्रिका होइन, यो एउटा एजेन्डा हो। 12 भाइ भनेर जसरी भन्थे नि, 12 भाइ मध्येको चाहिँ नि ऊ चाहिँ नि के हो भने लिडर हो, ऊ आफै चाहिँ नि कुकृत्यहरू गर्दै हिँड्ने व्यक्ति हो। त्यसमा कान्तिपुरको नाममा मलाई केही पनि नभन्नुहोस्।
यो सहकारीकै विषयमा ऋषिकेश पोखरेलको श्रीमती बिहान आएर बेलुका फटाफट त्यो के के भयो भित्र भएर बेलुका चाहिँ 10 लाख धरोटीमा तुरुन्तै छुट्नुभयो। यो विषयलाई कसरी हेर्नु भएको छ?
ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइरालाको बारेमा तपाईँले भन्नुभयो नि, उहाँलाई चाहिँ मुद्दा चलाइयो, उहाँ चाहिँ फरार अभियुक्त बन्यो, उहाँले नेपाल प्रहरीले, नेपाल सरकारले
लामो समय त फरार अभियुक्त रूपमा राख्यो।
लामो समय घर ठेगाना पनि पत्ता लगाएन, पछि उहाँ आफै आउनुभयो भनेर देखाइयो र लिएर आएर त्यहाँको चाहिँ नि जिल्ला सरकारी वकिल एकदम योग्य हुनुहुन्थ्यो, दक्ष हुनुहुन्थ्यो, एकैजना सरकारी वकिलले बहस गर्नुभयो, एक घन्टामा बयान लिइयो, एक घन्टामा सरकारी वकिलले बहस गर्नुभयो, 3-4 जना विद्वान मित्रहरूले यताबाट बहस गर्नुभयो, एकै दिनका दिन उहाँलाई चाहिँ नि धरौटीमा छोडियो। किनभने उहाँ चाहिँ नि अहिलेका बहुमतको सरकार भएको पार्टीका केन्द्रीय सदस्यको चाहिँ नि के हुनुहुन्थ्यो, श्रीमती हुनुहुन्थ्यो।
तर अधिवक्ताज्यू, तपाईँले यसरी भनिरहँदाखेरि सरकारमा को छ, बहुमत कसको छ भन्ने कुराले अदालतमा त्यसले फरक पार्छ र?
फरक पऱ्यो कि परेन तपाईँको?
हो, तपाईँले यति बताइदिनुहोस् न, फरक पार्छ र?
तपाईँ फरक पऱ्यो कि परेन भन्ने कुरो म तपाईँको अदालतको कुरो नल्याउनुहोस्।
हो, हजुर।
अदालतमा जानुभन्दा पहिलेको प्रोसेसिङको कुराहरू हुन्छ। प्रोसेसिङ गर्दा प्रहरीले के गर्छ, सम्पूर्ण अनुसन्धान गरेर ल्याउँछ, सरकारी वकिल कहाँबाट ल्याउँछ। सरकारी वकिलको हेड महान्यायाधिवक्ता को हुन्छ भन्दा राजनीतिक पार्टीले नियुक्त गरेको आफ्नो पकेटको मान्छे हुन्छ। महान्यायाधिवक्ता भनेको राजनीतिक पार्टीको जो सरकारमा हुन्छ, जो प्रधानमन्त्री हुन्छ, उसको पकेटको मान्छे हो। कुरो बुझ्नुभयो नि? अब त्यो महान्यायाधिवक्ताले जे भन्यो जिल्ला न्यायाधिवक्ताहरू र अरू सरकारी वकिलहरूले त्यही मान्नुपर्छ, हाकिमले भनेको आदेश मान्नुपर्छ। त्यसकारण म तपाईँलाई उदाहरण दिन्छु, दम्ब एमाले सत्तामा थियो, सरकारमा थियो, एमालेकै केन्द्रीय सदस्य कोशी प्रदेशका भूतपूर्व कानुन मन्त्रीले तपाईँका इलामका, तपाईँका चाहिँ ताप्लेजुङका ती दुर्गम गरिबका छोराहरूलाई तँलाई जापानमा लगेर काम लगाइदिन्छु भनेर पैसा क्यास लिएर जापान पुर्याएर मानव तस्करी गरेको आरोपमा सुन्नुभयो, जापानले के गर्यो, डिपोर्ट गरेर पठाइएका व्यक्तिलाई यिनलाई मुद्दा चलाउन नमिल्ने भनेर सरकारी वकिलले के गर्यो, मुद्दा चलाएन, अदालतै ल्याएन।
मानव त
भनिसकेपछि त्यो सरकारको दम्ब देखाएको हो कि होइन? 2/3को चाहिँ नि दम्ब हो कि होइन त्यो कुरो बुझ्नु। उदाहरण तपाईँलाई दिएँ मैले, ऋषिकेश पोखरेलको श्रीमतीलाई नेपाल प्रहरीले फरार अभियुक्त राख्न सक्छ? नेपाल प्रहरी भनेको त्यस्तो सङ्गठन हो, राजनीतिक दबाब नपर्ने हो भने नेपाल प्रहरी वर्ल्डको नम्बर 1 प्रहरी हो, त्यसलाई म सलोट गर्छु, किनभने उसले दुधको दुध पानीको पानी गर्न सक्ने सक्षम संस्था हो नेपाल प्रहरी भनेको। तर यहाँनिर के गर्ने, पक्राउ पुर्जी लिएका व्यक्तिहरूलाई पक्राउ पुर्जी फाइलमा फाइल गरेर राखेर पक्रेको छैन नेपाल पुलिसले, किनभने सरकारको दम्ब र आदेशको पालना गर्नुपर्छ। होइन भने राम्रो काम गर्ने पुलिस आज यहाँ छ, भोलि अर्को ठाउँ सरुवा भएर जान्छ। त्यो कसले गर्छ? राजनीतिक गृह मन्त्रालयबाट गर्छ। अब तपाईँलाई राजनीतिक दम्ब भयो, अरू केही भन्नु छ?
अब के हुन्छ त रवि लामिछानेको आज सकिन्छ यहाँ?
आज बहस दिन्छ। हाम्रो तर्फबाट 2-3 जनाभन्दा बढी चाहिँ वरिष्ठ अधिवक्ताहरूले गरेपछि हामी सबै त्यही उसको चाहिँ उसमा हामी समर्थनमा छौँ। हामीले नाम मात्रै टिपाउने हो। हामी उहाँहरूले चाहिँ बहस गरेपछि हामी त्यसमा गएर धेरै हामी हुल गरेर अदालतलाई हामीले झन्झट र टाइम लिन चाहन्नौँ। अदालतको टाइम हामी सर्टकट, छोटो मिठो होस् भन्ने हाम्रो चाहना छ।
बेलुकासम्म आदेश आउँछ बेलुकासम्म।
आज बेलुकासम्म आदेश आउँछ।
अनि त्यसपछि के हुन्छ त? उता चितवन छ, पर्सा छ,
हो, रूपन्देहीतिर पनि छ।
अब यो भनेको अदालती प्रोसेस हो।
रूपन्देहीतिर छ। हजुर।
अब आज चाहिँ नि अदालतले चाहिँ नि काठमाडौँ सम्मानित काठमाडौँ अदालतले चाहिँ नि आज धरोटीमा छोड्छ। अब
ए तपाईँ सिधै भन्नुहुन्छ धरोटीमा छोड्छ, कन्फर्म नै हो?
बाबा सम्मानित अदालत र अदालतका न्यायमूर्तिले त कानुन हेर्नु भएको छ, प्रमाण हेर्नुहुन्छ, प्रमाणको आधारमा गर्ने फैसला हो के? प्रमाणको आधारमा गरिने आदेश हो। प्रमाणै छैन त अनि त्यहाँ त्यो सम्मानित अदालतले चाहिँ नि त प्रमाणलाई हेरेर गर्ने हो नि त। सम्मानित न्यायमूर्तिलाई र सम्मानित अदालतलाई मैले चाहिँ उ गर्न चाहन्न, मैले मेरो कोठामा बसेर गरेको छु, अदालतप्रति पुगेको छैन, तर म ढुक्क छु। उहाँ केमा छुट्नुहुन्छ भन्दा धरोटीमा छुट्नुहुन्छ, ढुक्क छु।
तर अधिवक्ताज्यू, अब रवि लामिछाने एउटा एक व्यक्तिले हुन त 4-5वटै जिल्लामा यसरी मुद्दा परेको छ भनौँ, अनुसन्धान 4-5वटै जिल्लामा भयो, हरेक ठाउँमा हरेक जिल्लामा यसरी धरौटी तिर्दै जाँदाखेरि आफ्नो त कतिपयको त सम्पत्ति नै बेच्नुपर्ने अवस्था आउँछ।
अब त्यो सम्पत्ति नै बेच्नुपर्ने अवस्था त्यो आफ्नो ठाउँमा छ, तर के हो भने यो सबै इलिगल काम सरकारले दम्ब देखाएर गरे हो।
हजुर,
तपाईँलाई मैले भने नि अघि नै, सदस्यता बन्नको लागि योग्यता भनेर तपाईँको सहकारी ऐनको दफा 30 ले दिएको योग्यतामा लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ, र फेरि त्यही सहकारी ऐनले के भन्छ भने उसै संस्था र त्यसैसम्म संस्था अन्तर्गत ऊ छ भने एक ठाउँमा मेम्बर बनेको व्यक्तिलाई अन्यत्र के गर्न मिल्दैन, अर्को संस्थामा मेम्बर बन्न मिल्दैन भनेको छ। कानुनको विपरीत यी व्यक्तिहरूले क्रिएट गरेर मुद्दा चलाइराखेका छन्। किन? दुःख दिनलाई र प्रतिशोधको भावना साध्नका लागि मुद्दा चलाएका हुन्। मुद्दै लाग्दैन, मुद्दै दर्ता हुँदैन, किनभने काशीमा त्यही सहकारी भनेको छ, काठमाडौँमा त्यही सहकारी भनेको छ। जब एउटा सहकारीको मेम्बर भएको व्यक्ति अर्को सहकारीमा मेम्बरै हुन सक्दैन भने उसले कसरी ठगी गर्यो, उसले कसरी सहकारीबाट रकम निकाल्यो? यी सबै के हुन् भने सरकारले बनाएका डुप्लिकेट कृत्य कागजातका आधारमा चलाएका मुद्दा हुन्।
तपाईँलाई सबै कुरा थाहा छ, रवि लामिछाने एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने कुरा पनि थाहा छ, मिडियाले मिडिया ट्रायल गरिरहेको छ भन्ने कुरा पनि थाहा छ, कताबाट कतिसम्म हिरासतमा लम्बाउन सकिन्छ भन्ने कुरा पनि थाहा छ।
हजुर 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 भन्नुहोस्।
यो सबै कुरा थाहा भइरहँदाखेरि इजलासमा श्रीमानको अगाडि तपाईँहरू किन कारबाहीको माग गर्नुहुन्न त्यो व्यक्ति?
होइन, हामीले मागिरहेछौँ त, हामीले मागिरहेछौँ, हामीले भनिरहेछौँ। कास्की जिल्ला अदालतमा पनि बयानको क्रममा भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूतपूर्व गृह तथा उप प्रधानमन्त्रीले भन्नुभएको छ, श्रीमान मलाई चाहिँ संसदमा I have proof, I can provide भनेर जुन व्यक्ति चिच्याउनु भएको थियो त्यो व्यक्तिलाई अदालतमा ल्याएर हाजिर गराइयोस्, प्रमाणहरू मागियोस् श्रीमान भनेर भनिसक्नु भएको छ। त्यो हामी मगाउँछौँ, झिकाउँछौँ, तर के हुन्छ भने अहिले थुनछेकको बहसको क्रममा यो सर्ट टाइममा अदालतले पनि त प्रमाणहरू बुझ्नु पर्यो, साक्षी बकपत्रहरू गराउनु पर्यो। ती त्यस्ता व्यक्तिहरूले कसैले उ गर्दा के छ कसो छ भनेर कागजात ल्याऊ। अहिले भनेको त सरकारले आफ्नो दममा देखाउन अभियोग मात्रै अभियोजन पेस गरे हो। उसलाई अभियुक्त मान्ने नमान्ने भनेको त अदालतले प्रमाण नहेरिकन भोलि भन्न सक्दैन क्या। उसलाई पुरा सफाइ दिनलाई त अदालतले पनि त प्रमाणहरू हेर्नु पऱ्यो नि त, प्रमाण ल्याऊ भनेर माग्नु पऱ्यो नि त। सफ्टवेयर देखाउन सक्ने व्यक्तिले प्रुफ ल्याऊ नि त, किन तिमीले प्रमाण ल्याएनौ? तिमीसँग हार्ड कपी पनि त होला नि। यो हार्ड कपी नै थिएन भने कहाँको सफ्टवेयर तानेर ल्याऊ त नि, कहाँको कपी गरेर ल्याऊ त नि भनेर त भोलि सम्मानित अदालतले भन्छ। हामी त्यही अदालतमा हामी बयान बकपत्रको सिलसिलामा हामी जिरह गर्छौँ, हामी क्वेसन्स गर्छौँ, त्यो स्टेप त बाँकी छ नि।
हस् अधिवक्ताज्यू, हजुरको महत्त्वपूर्ण संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, नमस्कार।